nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 13 गते आइतबार, माघ शुक्ल चतुर्दशी तिथि तदनुसार फेब्रुअरी 24 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधान न्यायाधीशलाई अन्तिम आग्रह गरिने, भारतको चासो, आन्तरिक रक्तस्रावपछि पारस भेन्टिलेटरमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधान न्यायाधीशलाई अन्तिम आग्रह गरिने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख राजनैतिक दलले आइतबार प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको नेतृत्व गर्न अन्तिम पटक आग्रह गर्ने भएका छन्। उनीहरूले दलबीचको सहमति पत्रसहित रेग्मीसँग छलफल गरी सरकारको नेतृत्व लिने नलिने बारे अन्तिम निर्णय लिन लागेका हुन्। नयाँ बानेश्वर स्थित सेना समायोजन विशेष समितिको कार्यालयमा शनिबार बसेको प्रमुख चार पक्षको बैठकले चुनावमा जान ढिलाइ गर्न नहुने निष्कर्ष निकाल्दै प्रधान न्यायाधीशलाई अन्तिम निर्णय दिने आग्रह गर्न लागि नेताहरूले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा युवती लुट्ने अधिकृतहरूलाई छुट र 5 दिनदेखि छटपटिँदै दुई गर्भवती शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। आज सहमति नभए जेठमा चुनाव नहुने, जेठमा चुनाव नभए रेग्मीको च्याप्टर क्लोज शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउन 3 सातादेखि चलेको प्रयास अब निर्णायक मोडमा पुगेको छ। आइतबारसम्म सहमति नभए जेठमा चुनाव नहुने र जेठमा चुनाव नहुने भए प्रधान न्यायाधीशको च्याप्टर बन्द हुने भएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको नेतृत्व गर्न राजनैतिक दलका शीर्ष नेताहरूले एकमुखले प्रस्ताव गरे पनि कांग्रेस र एमाले भित्र चर्को विरोध छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शैक्षिक क्यालेन्डर लागू भएन, त्रिवीमा 9 महिना नपढाइकन तलब र गृहको 10 वर्षीय योजना, सुरक्षा समूह गठन प्रस्ताव शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काली गण्डकी एक साता बन्द हुने, आगामी सातादेखि 2 घण्टा लोड सेडिङ थपिने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मर्मत सम्भारको बेला काली गण्डकी एको उत्पादन पूर्ण रूपले बन्द हुने भएकाले आउँदो हप्ता लोड सेडिङको समय वृद्धि हुने भएको छ। काली गण्डकी एको कटौती हुने 55 मेगावाट बराबरको बिजुली आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरणले सबै किसिमका प्रयासहरू थाल्ने र यो आयोजनाको मर्मत सम्भार अवधि कम्तीमा एक हप्ता लाग्ने बताइएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राजीनामापछि मात्र नेतृत्व शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले खिलराज रेग्मीलाई प्रधान न्यायाधीश पदबाट राजीनामा गराएर मात्र चुनावी सरकारको प्रधानमन्त्री बनाइने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधान न्यायाधीशकै नेतृत्वमा चुनावी सरकार गठन गर्ने विषयमा मुख्य दलहरूबीच सहमति भइसकेको छ। उहाँ कार्यपालिकामा आइसकेपछि न्यायपालिकाबाट मुक्त हुनुहुनेछ। नेपाली कांग्रेस धादिङका नेता एवं व्यवसायी हरि सिंखडाद्वारा लिखित समय चक्र नामक राजनैतिक उपन्यासको विमोचन गर्दै नेता देउवाले सो जानकारी गराउनु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आइतबारसम्ममा समाधान निस्कन्छ र कार्यदलबाट सहमतिको ड्राफ्ट तयार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। भारतको चासो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राजनैतिक दलहरूबीच प्रधान न्यायाधीशको नेतृत्वमा सहमति जुट्न नसकिरहेका बेला भारतीय राजदूत जयन्त प्रसादले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई शनिबार भेटेर पछिल्लो राजनैतिक अवस्थाका बारेमा छलफल गर्नुभएको छ। शनिबार प्रचण्ड निवास लाजिमपाटमा भएको छलफलमा राजदूत प्रसादले पछिल्लो समय दलहरूबीच भएको छलफल गतिरोध अन्त्यका लागि भएको प्रयास, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनका लागि भएका प्रगतिका बारेमा चासो राख्नु भएको लाजिमपाट स्रोतले बतायो। स्रोतका अनुसार राजदूत प्रसादले कार्यदलले तयार पारेको सहमतिका प्याकेजका बारेमा समेत छलफल गर्नुभएको बताइएको छ। जवाफमा प्रधानमन्त्री भट्टराई र अध्यक्ष प्रचण्डले दलहरूबीच छलफल भइरहेकाले केही दिनभित्र नै सहमति जुट्ने विश्वास दिलाएको बताइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा क्याम्पसमा पेट्रोल बम प्रहार, पारसको अवस्था झन गम्भीर, पेटमा रक्तस्राव र नयाँ सरकार गठन प्रक्रिया अन्यलमा विवाद मिलाउन कार्यदललाई जिम्मेवारी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ।
मन्त्रीको आदेशमा वनको जग्गा व्यक्तिको नाममा दर्ता प्रयास शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, भूमि सुधार तथा व्यवस्था मन्त्री टोपबहादुर रायमाझीको ठाडो आदेशमा कावासोती स्थित सामुदायिक वनको 47 हेक्टर जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रयास भएको छ। विष्णुनगर सामुदायिक वन उपभोक्ता समितिले 2 दशकदेखि संरक्षण गर्दै आएको करिब 200 हेक्टर वन क्षेत्रमध्ये 47 हेक्टर व्यक्तिको नाममा दर्ता हुन लागेको हो। मन्त्री रायमाझीको आदेशमा मालपोत र नापी कार्यालयले देवचुली गाविस विशाल टारका बमबहादुर गाहा मगर सहित 78 जनाका नाममा उक्त जग्गा दर्ता गर्न प्रक्रिया अगाडि बढाएका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले युवा संघमा ओली र खनाल प्यानल भिड्दै शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, एमालेको भातृ संगठन युवा संघ नेपालको नेतृत्वका लागि महेश बस्नेत र निरज आचार्यका दुई समूहबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। सर्वसम्मत नेतृत्व चयन गर्ने शनिबार दिनभरको प्रयास असफल भएपछि नेता ओली निकटका बस्नेत र अध्यक्ष झलनाथ खनाल निकटका निरज आचार्यको प्यानलबीच प्रतिस्पर्धा हुने भएको हो। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल निकटका झपट रावलको प्यानल पनि चुनावी प्रतिस्पर्धामा आउने बताइएको थियो। तर शनिबार रावलले बस्नेतको प्यानलमा सहमति हुने सहमति गरे। नेता नेपालसँगको छलफलपछि अध्यक्ष पदका दावेदार रावलले आफू बस्नेतको प्यानलमा उपाध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरे। रावलले नयाँ संविधान सभा निर्वाचनपछि बस्नेतले आफूलाई कार्यवाहक अध्यक्ष बनाउने सहमति गरेको बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। आन्तरिक रक्तस्रावपछि पारस भेन्टिलेटरमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, हृदयघात भएर 4 दिनदेखि बैंकको समिति भेष सुकुम्भित अस्पतालमा उपचाररत पूर्व युवराज पारस शाहको पेटमा आन्तरिक रक्तस्राव भएपछि स्वास्थ्य अवस्था थप जटिल बनेको छ। रक्तस्रावपछि उनलाई सीसीयूबाट भेन्टिलेटरमा सारिएको छ। अस्पतालका अनुसार शनिबार उनको पेटमा आन्तरिक रक्तस्राव सुरु भएको हो। रक्तस्रावपछि उनको स्वास्थ्य अवस्था थप जटिल र गम्भीर बनेको छ। 4 दिन अगाडि हृदयघात भएपछि उपचारका लागि अस्पताल पुर्याउँदा अचेत रहेका उनको होस खुलेको छैन। प्रारम्भिकमा उनलाई आइसियुमा राखेर उपचार गरिएको थियो। शरीरको तापक्रम थपघट हुन थालेपछि समिति भेज अस्पतालका सुनाकरिन शाखाबाट सुकुम्भित लगेर सीसीयुमा राखिएको थियो। पारस अस्पताल भर्ना भए पनि अस्पतालले उनको अवस्थाबारे सार्वजनिक जानकारी गराएको थिएन। शुक्रबार पारसको अवस्थाबारे अफवाह फैलिएपछि अस्पतालले स्वास्थ्य अवस्था सार्वजनिक गर्न बुलेटिन निकालेको थियो भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले युवामा तीव्र प्रतिस्पर्धा र प्रधान न्यायाधीशको विकल्प खोजिँदै शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.